Subscribe my channel and press bell icon for the new notifications of new videos.
Hello साथीहरू, म तपाईको साथी राज र आज फेरि उपस्थित भइसकेको छु एउटा नयाँ टपिकसँगै। र आज हामी कुरा गर्नेछौँ ई सेवाको ट्युटोरियल भित्र। र आज हाम्रो टपिक रहेको छ कसरी हामी आफ्नो ई सेवा एकाउन्टबाट आफ्नो ब्याङ्क एकाउन्टमा पैसा विथआउट कस्ट डिपोजिट गर्न सक्छौँ। सो यो जान्नको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला र फर्दर डिटेलको लागि check out my description section र यो भिडियो लास्टसम्म हेरिदिनु होला यो जम्मा इन्फर्मेसनहरू लिनको लागि। So here we go. र पहिला हामी ई सेवाको एप ओपन गर्नेछौँ। त्यसपछि एप ओपन गरिसकेपछि हामी एउटा इन्टरफेस हेर्न सक्छौँ र माथिको अप्सनहरूमा हेर्न सक्छौँ। त्यहाँ ब्याङ्क ट्रान्सफर रहेको छ, हामी त्यसमा क्लिक गर्नेछौँ। त्यसमा क्लिक गरिसकेपछि हामी तल दिएको एरो अप एरोमा क्लिक गर्नेछौँ। त्यसपछि त्यसमा क्लिक गरिसकेपछि हामी एड बटनमा क्लिक गर्नेछौँ र आफ्नो ब्याङ्क चुज गर्नेछौँ, एकाउन्ट नम्बर राख्नेछौँ, त्यसपछि एकाउन्ट होल्डर नेम राख्नेछौँ, त्यसपछि एडमा क्लिक गर्नेछौँ। त्यो गरिसकेपछि after 10 minute you will receive an SMS। त्यो एसएमएस आइसकेपछि तपाईँको ब्याङ्क लिङ्क भयो भनेर त्यसमा क्लियरिफाई गरिएको हुन्छ र त्यो मेसेज आइसकेपछि तपाईँ अगेन ब्याङ्क ट्रान्सफरमा जानुहोला। त्यसपछि चेक गर्नुहोला तपाईँको ब्याङ्क लिङ्क भइसक्यो कि सकेन भनेर। इफ त्यो ब्याङ्क लिङ्क भइसक्यो भनेपछि त्यसमा ग्रिन टिक हुनेछ अथवा हुने छैन। त्यो भइसकेपछि अब हामी त्यो लिङ्क भएको ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट गर्नेछौँ र ती प्रोसेस हामी अप एरोमा क्लिक गर्नेछौँ, त्यसपछि लिङ्क भएको एकाउन्टमा क्लिक गर्नेछौँ, त्यसपछि एमाउन्ट राख्नेछौँ, त्यसपछि रिमार्क्समा जानेछौँ, रिमार्क्समा के पनि राख्न सक्नुहुन्छ। त्यसपछि चेक ट्रान्सफरमा क्लिक गर्नेछौँ। त्यसमा क्लिक गरिसकेपछि अब हामी प्रोसिडमा क्लिक गर्नेछौँ। त्यसपछि आफ्नो पिन नम्बर राख्नेछौँ अथवा वालेट पिन राख्नेछौँ। त्यसपछि हाम्रो डिपोजिट हुनेछ। यसरी हामी डिपोजिट गर्न सक्छौँ विथआउट एनी कस्ट आफ्नो ब्याङ्क एकाउन्टमा। सो आजको लागि यति नै। अर्को भिडियोमा केही नयाँ टपिक लिएर आउने नै छौँ। So thank you, have a nice day.